2072 साल वैशाख 12 गते अर्थात् 9 वर्षअघि आजकै दिन गएको विनाशकारी भूकम्पले देश अस्तव्यस्त भएको थियो। भूकम्पलगत्तै कहाँ के कति क्षति भयो भनेर अनुमानसम्म गर्न सकिएको थिएन। नागरिकमा डर, त्रास र अन्योल थियो। सञ्चार माध्यमले सही सूचना पाउन सकेका थिएनन्। कतिपय त सञ्चार माध्यमको नै प्रसारण बन्द भएको थियो। तर पनि नागरिकलाई सूचना दिनुपर्ने दायित्व बोकेका सञ्चार माध्यमले आफूलाई व्यवस्थित गर्दै लगातार सूचना र समाचार दिइरहे। कान्तिपुर टेलिभिजन पनि एक सेकेन्ड विचलित नभई आम नागरिकलाई ताजा जानकारी र सूचना दिन निरन्तर लागिरह्यो। विनाशकारी भूकम्पका बेला कान्तिपुर टेलिभिजनले कसरी अनवरत रूपमा जनतालाई सुसूचित गरेको थियो त?
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म मृदुला खनाल। एउटा दुखद प्रसङ्गबाट हामी समाचार सुरुवात गर्दैछौँ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा आज ठूलो भूकम्पको धक्का
2072 साल वैशाख 12 गते 11 बजेर 56 मिनेट जाँदा भूकम्प गएको थियो। त्यसबेला कान्तिपुरका सहकर्मीहरू 12 बजेको समाचार बुलेटिन प्रसारण गर्ने अन्तिम तयारीमा थिए। समाचार प्रस्तोता मृदुला खनाल स्टुडियोभित्र समाचार प्रस्तुत गर्ने तयारीमा हुनुहुन्थ्यो भने समाचार कक्ष समाचारको तयारीमा थियो। भूकम्पले देशका धेरैजसो भाग अस्तव्यस्त हुँदा र अधिकांश नागरिक सुरक्षित ठाउँ र आफन्तको सूचना खोज्दै भौतारिरहेका बेला कान्तिपुरले समाचारलाई निरन्तरता दिने निर्णय गर्यो र खनालले स्टुडियोबाटै भूकम्प गएको जानकारी समाचार मार्फत आम नागरिकलाई दिनुभयो।
भए अथवा कस्तो भूकम्पको केन्द्र कहाँ थियो? राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानमा ठूलो क्षति भएको छ। करिब 7.5 रेक्टर स्केलको भूकम्प आएको झट्का पहिलो पटक आएको थियो र त्यसपछि 5 पटकसम्म अरू झट्काहरू महसुस गरियो।
धक्का चाहिँ आइ नै राख्थ्यो भूकम्पको र आफूले आफूलाई सम्हालेर त्यो ठाउँमा त्यो क्यामेराको फ्रेमभित्र बस्नुपर्ने र पूर्व तयारी नगरिएका समाचारहरू दृश्यमा जुन कति दृश्यहरू त अलि काली लाग्दै दृश्य थिए, त्यस्तोलाई हेर्दै अनि त्यसलाई पनि आफूले सेल्फ सेन्सर गर्दै कति पढ्ने कति भन्ने मिलाएर दर्शकहरू सामु चाहिँ पस्किनु पर्ने अवस्था पनि थियो। र अर्को चिज भनेको चाहिँ जोगिनु पनि पर्ने थियो।
भूकम्पले कान्तिपुरको भवन समेत क्षति पुग्यो। भूकम्पका पराकम्पहरू लगातार आइरहेका थिए। स्टुडियोभित्र कसरी प्रवेश गर्ने भन्ने त्रास थियो, तर आफ्नो कर्तव्यबाट विमुख हुने छुट कान्तिपुरलाई थिएन। स्टुडियोबाट समाचार प्रसारण गर्न गाह्रो भएपछि ओबी भ्यानको छत लगाइँदै प्रसारण स्थल बनाएर हामीले सूचनाको निरन्तरतालाई कायम राख्यौँ।
आफ्ना सरसामानहरूलाई पनि सुरक्षित राख्नुहोस्। सकिन्छ भने अहिले झट्का कम महसुस भइरहेको व्यवस्था गरेर एकचोटि चेक गर्नुहोस् र तालचा लगाउनुहोस्, त्यो भन्न चाहन्छौँ।
अन्यलकै बीच हामीले आफ्नो कार्यालय बाहिर तीन कुनेको सडकमै बाँस, त्रिपाल लगायतका सामग्री जोडजाम गरी अस्थायी स्टुडियो बनायौँ र भूकम्पबारे ताजा समाचारहरू अपडेट गर्न थाल्यौँ। जनतालाई सर्वोपरि ठानेर कान्तिपुर दिन रात नभनी सडकबाटै जनतालाई सूचना दिन विचलित भएन। चुनौतीपूर्ण घडीमा पनि सडकबाटै समाचार प्रसारण गरेपछि कान्तिपुर टेलिभिजनप्रति विदेशी सञ्चार माध्यमको समेत चासोको विषय बन्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कान्तिपुरले गरेको प्रशंसनीय कार्यको समाचार नै बन्यो। त्यसो त सडकमै अस्थायी स्टुडियो बनाएर भूकम्प सम्बन्धी सत्य तथ्य सूचना र ताजा समाचार प्रसारण गर्नु चुनौतीपूर्ण थियो। तर पनि विपत्तिका बेला हामी हतबदाएनौँ। कहाँ के भइरहेको छ भन्ने समाचार लगातार दियौँ। यस्तो बेलामा सरकारलाई कर्तव्य मात्र सम्झाएनौँ, नागरिकको दायित्व समेत बोध गराउन झकझक्याइरह्यौँ।
अहिलेसम्म पटक पटक भूकम्पका धक्काहरू महसुस भइरहेका छन्। यो बीचमा ठुलो धनजनको क्षति भएका जानकारीहरू हामीले ठाउँ ठाउँबाट प्राप्त गरिरहेका छौँ।
स्टुडियोबाट सूचना दिइराख्ने अवस्था भएन। भूकम्पको त्रास हामीमा पनि थियो, त्यसकारण हामी बाहिर निस्केर सडकबाटै हामीले जनताको सूचनाको अधिकारलाई सम्प्रेषित गरिरह्यौँ। तर जनताको सूचनाको अधिकार सम्प्रेषित गरिरहँदाखेरि सरकारलाई पनि झकझगाइरह्यौँ, किनकि जनतालाई कहाँनिर कस्तो किसिमको सहयोगको आवश्यकता छ भन्ने महसुस गरेर जनताको सूचना जनतालाई पनि दिइरह्यौँ, जनताको सूचना लिएर सरकारलाई पनि झकझगाइरह्यौँ। र कान्तिपुर टेलिभिजनले अविचलित रूपमा राजनीतिक आन्दोलन होस्, जनआन्दोलन होस्, यस भूकम्प होस् अथवा कोभिड महामारी होस्, कुनै पनि समयमा अविचलित रूपमा जनताको सूचनाको अधिकारको सम्मान गर्दै लगातार सूचना दिइरहेको छ। र हामी जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि आगामी दिनमा पनि कुनै पनि खालको प्राकृतिक विपत्ति अथवा कुनै पनि किसिमको अप्ठ्यारोसँग सामना गर्दै जनताको सूचनाको अधिकारको सम्मान गर्दै निरन्तर सूचना दिइरहनेछौँ। यो त हाम्रो प्रतिबद्धता नै भयो।
भूकम्प पछिको उद्धार, उपचार, राहत वितरण कहाँ कसरी भइरहेको छ र सरकारको उपस्थिति छ कि छैन भनेर निरन्तर निगरानी गर्यौँ। धुलो, धुवाँ र घाम पानीका बीच एक सातासम्म सडकबाटै कान्तिपुर टेलिभिजन प्रसारण भयो। यसैबीच वैशाख 29 गते गएको भूकम्पको अर्को झट्काले हामीलाई सडकबाट कामलाई निरन्तरता दिन बाध्य बनायो। तीनकुनेस्थित सडकबाट टेलिभिजन प्रसारण गर्न समस्या हुन थालेपछि पेप्सीकोलास्थित कान्तिपुर पब्लिकेसनको टहराबाट प्रसारण गर्न थाल्यौँ। दुई सातापछि फेरि कान्तिपुर टेलिभिजनको आफ्नै स्टुडियोमा फर्केर जनतालाई निरन्तर सूचना र समाचार दिइरह्यौँ।
मलाई लाग्छ 30 मिनट आधी घन्टामा हामीले त्यो सेटअप गरिसकेका थियौँ। अनि त्यहीबाट हाम्रो स्टुडियो स्टार्ट भयो। कन्टिन्युस हामी लाइभमै थियौँ। हरेक अपडेटहरू मैले ठ्याक्कै सम्झिँदा सबै रिपोर्टहरू त्यो बेला गएर डिफ्रेन्ट ठाउँमा गएर चाहिँ रिपोर्ट ल्याउने, त्यसपछि त्यहीँ हामीले एडिटिङ सेक्सनै बनाएको थियौँ, पुरै वर अफिसको टेबलै बनाएको थियौँ, तपाईँको न्युज रुमै त्यहीँ क्रिएट गरेको थियौँ।
विनाशकारी भूकम्पले आम नागरिकको दैनिकी अस्तव्यस्त भइरहेका बेला आफ्नो सहकर्मीले पनि पीडा खेप्नु परेको थियो। तर हामीले त्यसको व्यवस्थापन गर्दै समाजलाई सुसूचित गर्ने दायित्वबाट कहिल्यै पछि हटेनौँ। सत्य तथ्य सूचना प्रवाह गरी समाजप्रति आफ्नो कर्तव्य पुरा गरेको थियो। वैशाख 12 गतेको जस्तो विपद फेरि राष्ट्रले कहिले भोग्न नपरोस्, तर कान्तिपुर टेलिभिजन जस्तो सुकै सङ्कटका बेला पनि अदम्य साहस र सङ्कल्पसहित आफ्नो यात्रामा निरन्तर लागिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे र नारायण किलम्बु, काठमाडौँ।